क्यानडामा जारी आइसिसी विश्वकप लिग–२ सिरिजमा नेपालले आज ओमानसँग खेल्दैछ। नेपाल र ओमानबीचको खेल क्यानडाको किंग्स सिटी स्थित मेपल लिफ नर्थइस्ट ग्राउन्डमा राति ८ः४५ देखि सुरु हुनेछ। यस सिरिजमा नेपालले अहिलेसम्म एउटा खेल पनि जित्न सकेको छैन। नेपालले पहिलो र तेस्रो खेलमा क्यानडा तथा दोस्रो खेलमा ओमानसँग पराजय बेहोर्यो। पहिलो खेलमा नेपालले क्यानडासँग 103 रनको हार बेहोरेको थियो। उक्त खेलमा क्यानडाले दिएको 254 रनको लक्ष्य पछ्याएको नेपाल 40.1 ओभरमा 150 रनमै समेटियो। दोस्रो खेलमा नेपाल ओमानसँग एक विकेटले स्तब्ध भयो। त्यस खेलमा टस हारेर ब्याटिङको मौका पाएको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 220 रन बनायो। यद्यपि नेपालले त्यो स्कोरको रक्षा गर्न सकेन। नेपालले तेस्रो खेलमा फेरि खराब ब्याटिङ गर्यो। उक्त खेलमा टस जितेर ब्याटिङ रोजेको नेपाल 46.1 ओभरमा 181 रनमै अल आउट भयो। नेपाल अब श्रृङ्खलाको अन्तिम खेलमा जित हात पारेर 2 अङ्क जोड्न चाहन्छ। उता ओमान पनि नेपाललाई हराएर महत्त्वपूर्ण 2 अङ्क बटुल्ने योजनामा छ। उसले पहिलो खेलमा नेपाललाई हराए पनि दोस्रो म्याचमा क्यानाडासँग 59 रनको हार बेहोर्यो र ओमान मंगलबार नेपाललाई स्तब्ध पार्दै लयमा फर्किन चाहन्छ। हालसम्म नेपाल र ओमानले ओडिआईमा 8 खेलमा एकअर्काको सामना गरेका छन्, जसमा नेपालले 5मा हार बेहोर्दा 3 खेलमा मात्र जित निकालेको छ। नेपाल मंगलबार ओमानलाई हराउँदै हेड टु हेड रेकर्डमा पनि सुधार गर्न चाहन्छ। नेपालले मंगलबार प्लेइङ–११मा 2 खेलाडी परिवर्तन गर्ने सम्भावना बलियो छ। नेपालले चौथो खेलमा अर्जुन साउद र आसिफ शेखलाई विश्राम दिएर कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीलाई मौका दिने सम्भावना रहेको हो। पछिल्लो दुई खेलमा लगातार मौका पाए पनि अर्जुन र आसिफ चलेनन्। जारी सिरिजमा मुख्य प्रशिक्षक मोन्टी देसाईले अनिलको भूमिका परिवर्तन गरेका छन्। विगतमा प्राय शीर्ष क्रममा ब्याटिङ गर्ने उनले यस श्रृङ्खलामा तल्लो क्रममा ब्याटिङको मौका पाएका छन्, तर त्यसमा अनिल सफल देखिएका छैनन्। प्रशिक्षकले मंगलबारको खेलमा अर्जुन र आसिफलाई बाहिर राखेर अनिल र कुशललाई ओपनिङ ब्याटरको जिम्मेवारी दिने सम्भावना छ। यस्तो भएमा अनिलले विकेट किपिङ पनि गर्नेछन्। पहिलो खेलमा एक रनमै आउट भएपछि कुशल पछिल्लो दुई म्याचमा लगातार बेन्चमा सीमित भए। उनको विकल्पमा खेलाएका अर्जुनले पनि खराब लय समातेपछि अन्तिम खेलमा भुर्तेलको कमब्याकको विकल्प छैन। जारी श्रृङ्खलाको चौथो खेलमा नेपालको सम्भावित प्लेइङ–११: कुशल भुर्तेल, अनिल कुमार शाह, रोहित कुमार पौडेल, भीम सार्की, आरिफ शेख, गुलसन कुमार झा, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, सन्दीप लामिछाने, करण केसी र ललित नारायण राजवंशी। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियो सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।